हामी रकेटमा आएको जस्तो पो भयो। पिकनिक, हाई पिकनिक साथीहरू। हेलो, हाई, नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. आज चाहिँ हामी क्याङ शिखर युवा क्लबको पिकनिकमा आएका छौँ। आजको भिडियो त्यही पिकनिककै बारेमा हुनेछ। यहाँ चाहिँ बिस्तारै बिस्तारै माहौल बढ्दैछ। अरू चाहिँ हिजो राति नै बसमा आउनुभएको थियो। यहाँ दाजुभाइ बुवाहरू यता चाहिँ टेन्ट टाँगेर बस्नु भएको रहेछ। हिजो बेलुकै बसमा आउनुभएको थियो भने हामी आमा पार्टी चाहिँ, महिला पार्टी चाहिँ बल्ल बिहान आएको हो। अरू चाहिँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ थोरै थोरै मात्रामा देख्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि माहौल बढिसकेपछि पनि देखाउनेछु। अहिलेलाई हेर्दै गर्नुहोला है साथीहरू। रकेट गएछ है, रकेट। हामी रकेटमा आएको जस्तो पो भयो। ल हेर, हामी पिकनिकमा नि आइसक्यौँ। यस्तो बनाएर रहेछन्, तम्बु टाँगेर, टेन्ट टाँगेर। देखाएँ क्या? यहाँ यस्तो रहेछ। नमस्कार भेनाजी। यस्तो रहेछ माहौल। बल्ल पिकनिकको माहौल तात्तिनु लाग्छ, हामी आयौँ र। आया। आया। यता प्राउन रहेछ, अनि यो पापड, त्यता चिल्ली बनाउने रे अब यसको। यता भात पाक्दैछ। ल, यिनीहरू आइरहने काट्न लागिसके। यी गाजर काट्दैछन्। अहिले चाहिँ थोरै छौँ गरे, अहिले दिउँसो अरू चाहिँ सन्चै सन्चै आउँछन्। त्यतातिर चाहिँ नाच्नको लागि चाहिँ स्टेज म्यानेज गर्दै हुनुहुन्छ। यस्तो भ्यू, हिमाल देखिन्छ यहाँबाट। हामी अर्मले गइरहेको चौरोमा आएको। अब चाहिँ बिस्तारै बिस्तारै माहौल तातिँदैछ। यहाँ आइसकेछन् ठुले, अनि के अरे यिनीहरू जोया, हाँस त, ओजस्वी, मानुसी, उता लन्न सामे आउँदैछन्। ठुले, यसो हाई त भन्नुपर्छ, डल्लेदारीले त हेर्छन् नि। ऊपर चाहिँ सानो केटाकेटीको ग्रुप छ। अघि चाहिँ दुई तिनजना थियौँ भन्दा अहिले चाहिँ निकै निकै अलि धेरै, अलि धेरै छौँ। अब बिस्तारै बिस्तारै अरू नि थपिँदै जान्छन् र झन् धेरै भइन्छ। यति छौँ आमा पार्टी, महिला पार्टी यति भने पुरुष पार्टी यता यति। आजको विशेष कुकम्यान चाहिँ हाम्रो आवास भाइ जोन पार्कर, अनि यहाँ निसाल हो। अनि यता चाहिँ के अरे हो त, उपर पुलाउ हो नि, पुलाउ, पुलाउ।
चिल्लीको लागि।
के अरे? यहाँ चाहिँ गोर्खा चटनीको लागि आलु छोराउँदै हुनुहुन्छ।
यहाँ त मैना।
यहाँ चाहिँ नौलो मान्छे, आजको नौलो मान्छे।
फेरि यहाँ त्यो के जानेर आयो त्यो भन्दै लाउने। यता चाहिँ अब लगभग लगभग रेडी हुनु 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 लागिसकेको छ। यता चाहिँ सरु अनि अरू अरूको के अरे छोटो मिटिङ बसेको मिटिङ छ, सरको मिटिङ बसेको छ। यहाँ चाहिँ मिटिङ छ चाहिँ। यता चाहिँ एउटा बाख्रा रेडी हुँदैछ। अरू चाहिँ सबै त्यहाँ अरू सबै चाहिँ रेडी भइसकेको छ अरे। यो चाहिँ अन्तिम भर्खरै काटेको, त्यही भएर यो चाहिँ भर्खर रेडी हुँदैछ। गोर्खा चाहिँ अनि रेडी हुँदैछ। होइको नाम के हो रे? के हो रे?
Chilli chicken.
Cook main हो यो गरे मलाई नदेखाइ भन्छ।
Chicken chilli.
पकाउने एउटा हेर्नु त कति हो कति हो। हाबे हाबे बल्लाले मान्छेहरू धेरै आउँदैछन्। बल्ल पिकनिक जस्तो भयो है त, राम्रो राम्रो नि थोरै न थोरै। ओ माथि न भाँडा धुँदैछन् कोहीले, कोहीले न पकाउँदैछन्। पकाउनेमा त कुक मेन, कुक वुमेनहरू होइन, कुक मेनहरू छ नि। आलाले चुई चुई त गर नि। ल।
मेथी त छैन होला त।
गजाउने भयो गोर्खा छ अनि त। आइया। खानेकुराहरू, खानेको आइटमहरू सबै रेडी भइसकेपछि यहाँ चाहिँ अब यसरी गोलो घेरामा बसेर खाने भनेर यहाँ यसरी तयारी हुँदैछ। यसरी बाँध्दै हुनुहुन्छ।
यो बाना त आइमारीले यो।
यसरी हो पिकनिक खाने। अब पिकनिक सुरु भइसक्यो। यस्तो छ हाम्रो क्याङ मोदी गाउँपालिका वडा नम्बर 4 क्याङको पिकनिक। पिकनिक। पिकनिक हाई पिकनिक साथीहरू।
ए तिमीहरूले हात धोइसकिनौ भनेको। ए भ्लग बनाउँदा धेरै चाहिँ मलाई देखाए।
आया, अघि नि हामीले हात धोइ भनेको के अरे।
पानीको बोतल, पानीको बोतल।
आया।
मैले मासु मात्र देखायो कि के गर्नु?
मासु म त मुखमा त देखाएँ, तल थालमा त नदेखाएको। आलु देखाए देखाए। केही नुन न के?
मेरो त टोपी नदेखाइ।
हँ?
टोपी देखाइदिला फेरि।
ओके। कोही चाहिँ खाएर नि उठ्यौँ, कोही चाहिँ आउँदैछन् नयाँहरू। अब एकछिनपछि फेरि पुलाउ खाने अरे। ऊ पर न कुकमेनहरू छन्। त पिकनिकको आकर्षण रे।
मोदी गाउँपालिका वडा नम्बर 4 क्याङमा मङ्सिर गए पनि
खै भित्र जाम रहन्छ।
दुःख छैन।
खै एप्पल त्यहाँ?
भनेको जति बेला गर्दा पनि हुन्छ भन्ने हामीले चाहिँ आज वनभोज कार्यक्रम राखिएको छ। र आजको वनभोज कार्यक्रममा चाहिँ पश्चिमाञ्चल, नेपालको पश्चिमाञ्चल क्षेत्रमा डोको बोकाइमा उत्कृष्ट प्रदर्शन गर्दै ढोको बोक्नेमा रेकर्ड तोड्दै सिङ्गापुर पुलिसमा भर्ती हुन सफल गिरबहादुर फगामी ज्यूले चाहिँ रु 25,000 रुपियाँ चाहिँ आज पिकनिक वनभोजको लागि चाहिँ 25,000 रुपियाँ चाहिँ स्पोन्सर गर्नुभएको छ।
ताली।
सबैजनाले जुठै हातले भए पनि ताली बजाउन चाहिँ नछुटाउनु होला है। र चाहिँ हाम्रो गिरबहादुर फगामीको सपरिवारलाई चाहिँ फुलमालाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो सदस्य बहिनीहरूलाई गिरबहादुर फगामीको सपरिवारलाई फुलमालाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र ताली चाहिँ नछुटाउनुलाई, जाडोमा शरीर तात्छ होइन, मुखले हुन्छ। त्यसै गरी मेरो तिनवटा मामा मध्येमा मेरो प्रथम साली हुन सफल भाग्यशाली मेरो साली रिना गर्बुजाले जापानदेखि ऊ अहिले यहीँ आइपुगेको छन्। मेरो साली आजको वनभोज कार्यक्रमको लागि रु 10,000 रुपियाँ स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि तालीले र फुलमालाले सम्मान गरिदिनु होला। एकदमै भाग्यशाली मेरो प्रथम सालीमा पर्छन् उनी चाहिँ। अनि त्यसै गरी हामी चाहिँ आज हिजो 18 गते बेलुकी हिजोको साँझमा नाइट क्याम्पेन बसेको थियो, जसमा हामीले नाइट क्याम्पेन बस्दाखेरि 10,000 बराबरको चाहिँ खर्च निस्किएको थियो।
खै टिको लगाइदिनु पो, आऊ टिको लगाइदिनु। ए
10,000 बराबरको खर्च बेहोर्नु भएको छ हाम्रो मोदी गाउँपालिका वार्ड नम्बर 4 क्याङको हाम्रो वडाध्यक्ष मोहन चचाङ्गीज्यूले। उहाँलाई पनि फुलमालाले चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजसेवी केशबहादुर शेरपूजाज्यूले पनि 6वटा रेडबुल चाहिँ स्पोन्सर गर्नुभएको छ।
हुई म लगाइदिउँ त।
उहाँलाई पनि फुलमालाले सम्मान गरिदिनु होला। अनि हाम्रो
साली लाउन नि त।
उति के उति
फुल यहाँ अगाडि बोलाएर लाउने हो कि कहाँ फुलमालाले उठाएर होला।
उठ्नु उठ्नु साली उठ्नु त। भन्ने हुन्छ क्या।
आऊ आऊ मान्नन्
र त्यसै गरी आदरणीय दाजु आजको अतिथि किरण पूर्जाज्यूलाई पनि र उहाँको श्रीमती भाउजूलाई पनि, भाउजूको नाम थाहा भएन है, चाहिँ फुलमालाले सम्मान गर्नु होला।
ला समात्दैन ए ल उहाँ चाहिँ सिङ्गापुरे लाउरेको बाबा।
बोलाएर गर्न कहाँ बसेको
खै खै के अरे ऊ हुई यहाँ युरानी त छ करे नि, युरानी त छ करे नि। अके उठाले नि हुन्छ हुई न आउनन् करे। लु आउँछन् आउँछन्। ओके ओइ खारेघाटी लाउँछ आइज।
आजको एकदमै आफ्नो जन्मभूमिलाई माया गर्दै फर्किएर आउँदै गाउँलाई माया गर्दै
खै उनी चन्दा यिनी चाहिँ सिङ्गापुरे लाउरेका आमा दाई अनि ऊ पर बहिनी।
आजको यो वनभोज कार्यक्रमको लागि भाउजू गिजा पूर्जा र दाई किरण पूर्जाज्यूले 12,500 रुपियाँ स्पोन्सर गर्नुभएको छ। सबैले तालीले सम्मान गरिदिनु होला र फुलमालाले पनि सम्मान गरिदिनु होला। र हाम्रो अब हाम्रो पाहुना हुनुहुन्छ कुस्मादेखि चाहिँ हामीले चाहिँ बोलाइएको छ, आज निम्तो गरिएको छ, चुल्हे निम्तो। हाम्रो कुस्मादेखि पाल्नु भएको भाइहरूलाई पनि फुलमालाले सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हुई हुई गयो नि। ए किरण दाई
भाउजू यहाँ बस्नुभएको छ कुस्मा।
सबैलाई
दाइलाई मेरो बोलाउनु दाइलाई।
दाई आउनु के।
हो यहाँ त भनेर फुलको माला धेरै बनाउनु लाग्छु के भन्दा मैले।
नमस्ते सबैजनालाई।
अबि
उता उता दाइलाई नै आउनु दिनु।
अँ
ल आदरणीय किरण पूर्जा दाइलाई पनि फुलमालाले सम्मान गर्नु। ताली ताली बजेन है, ताली बजेन, यहाँ बजाउनु पर्यो। हेर्न है,
टिको खै टिको ए खिच्दै फोटो सेसन उता उता के अरे।
नाइट क्याम्पेन
What?
उहाँहरू त स्पेसल विशिष्ट प्रमुख अतिथिहरू, पूर्जाको प्रमुख अतिथिहरू हो नि। नमस्कार। के रे यसरी फोटो खिच्नु नि नमान्ने र? ओके ल, हो त माला त अलिक गजाएर सक्नु पर्यो। इराको माला। हो त्यसै।
चोराइदे चोराइदे यति बिच बिचमा पार्दे।
त्यो फोटो सेसनको लागि
सबैजनाले एकचोटि फेरि हाम्रो विगतको वर्षहरूमा झैँ यस वर्ष पनि हाम्रो धेरै ठाउँमा गेम खेलेर क्लबको नाम गाउँको नाम राख्दै धेरै ट्रफीहरू चाहिँ क्लबलाई दिलाउन सफल। हाम्रो केजी ब्रदर्सको तर्फदेखि चाहिँ अहिलेको फागुनमा पनि मेला राख्ने, केही सांस्कृतिक खेलकुद कार्यक्रम राख्ने भनेर चाहिँ हाम्रो भाइहरूले चाहिँ कुरा राख्नु भएको छ।
पर
यस कुरामा चाहिँ अहिले नै छलफल गरौँ, किन भन्दा एकैछिनपछि सबैले अलिपछि खाएको बेला तातेको बेलामा यताको कुरा उता जानु पनि सक्छ।
पर
त्यही भएर चाहिँ यो मेलाको विषयमा पनि अलिकति केजी ब्रदर्स क्याम्पको खेलाडी भाइहरूको तर्फदेखि चाहिँ अहिलेको चाहिँ फागुनमा पनि चाहिँ मेला राखौँ भन्ने सल्लाह आएको छ।
होइन, उ त्यो त पर कुसुमाबाट भनेको लगाइदिएको होइन, कुसुमाबाट
अब तपाईँहरूले कुराबाट सल्लाहकारहरूले के भन्नु
जुठे यार लाने केही न। हाम्रो आजको पिकनिकको पाहुनाहरू, उहाँ चाहिँ मेरो के अरे क्लासमेट।
भयो भयो
ल यता नि देखाउनु,
हँ?
यता नि देखाउनु भाइ।
ए अँ देखाइसकेछु कि भाइ। माला त लाउन। हँ?
Thank you my friend.
माला त लायो कि
ओके ला, लगाइदे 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 लगाइदे, के को लगाइदे लगाइदे।
आउनु के
ओके ओके, उषा मैले लगाइदिने त। ओके म लगाइदिन्छु ल। ल आइया। ए अँ सम्मान गर्ने, फुलमालाले सम्मान गर्ने कार्यक्रम रहेको छ। अब त्यही न ल त।
भने अरूले बात त भगवान्
उहाँहरूलाई नि सम्मान गर्ने हो।
हाम्रो बहिनीहरू, मेरो आदरणीय साली रिना गर्बुजाको सपरिवारलाई पनि फुलमालाले सम्मान गर्न नछुटाउनु होला है।
अगाडि जानेला नि, यता अगाडि
खै ए उ त्यो त मामालाई, को मामा उही यहाँ
कता हो नि जानेला नि। अगाडि आएको
टिकोलाई।
पहिला पहिला कतिको बाख्रा मरे
टिको त होइन। खै कान्न जान्ने म होइन जाम है।
गाउँ गाउँमा भैँसी नमरोस्, बाख्रा नमरोस्, किसानलाई घाटा नपरोस्, बोका खुसी पार्न पर्यो भन्ने
यता बेन, यता यता बेन। हाम्रो केटाटीलाई अलि ओजाले पढाइदिनु भन्दै लगाइदेऊ केटीले।
ढुक्क पर्यो भने हाम्रो आदरणीय बलबहादुर डाक्टर बलबहादुर राणाज्यू हाम्रो वडा कार्यालयमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि एकचोटि जोरदार तालीले चाहिँ सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यदि कसैको बाख्रा भ्याउन सकेन, भैँसी भ्याउन सकेन भने उहाँलाई सम्पर्क गर्नुहोला।
उहाँ चाहिँ स्कुल अध्यक्ष, उहाँ चाहिँ फेरि टोल सुधार अध्यक्ष।
रमाइलो गर्न पर्छ भन्दै फेरि पनि म बिदाई हुन चाहन्छु।
ऊ पर हिमाल देखिएको छ, हिमालको काखमा बसेर यसरी पिकनिक खाँदैछौँ हामीले।
आदरणीय हाम्रो अब सांस्कृतिक कार्यक्रमतिर जोड्यौँ हामी। यसो एउटा दुईवटा सालो गाना लगाइदिएपछि यसो ज्यान तातिने थियो।
यो चाहिँ के अरे किरण दाइले लिएको है, केटाटीलाई मात्र
सानो सानो बाबु नानीहरू, यहाँ मेरो प्रथम साली रिना गर्बुजाले जापानदेखि लिएको चक्लेट खानको लागि
किरण दाइले होइन करे।
यसरी किरण आदरणीय मेरो दाजु किरण दाईले र मेरो सालीले लिएको थिए अघि र मैले त खाइथिएँ भयो। महेन्द्र पूर्जा मेरो दाई,
ल अर्को ठुलो केटाकेटीलाई।
केटाकेटीलाई।
सबैलाई त पुग्न के। खान्छु। अरूलाई हेर्न। आजको हाम्रो फर्स्ट डान्सर पिकनिकको। यता अर्को। आया, यो हाम्रो काकैको डान्स। यता के, यता, यता, यता।
पिकनिकको अन्तिम अन्तिम चरणमा आइपुगेको अवस्था छ। यता एक जमात रहेछ फेरि। यता एक ग्रुप, यता अर्को ग्रुप, यता अर्को ग्रुप। ल साथीहरू, आजको हाम्रो पिकनिक पनि यहीँ समाप्त भएको छ। हाम्रो पिकनिकको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्दै आजको भ्लगबाट, आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।